भाइ, गुड मर्निङ सबै साथीहरूलाई। अहिले मेरो नयाँ भिडियोमा स्वागत छ। अहिले हामी यता मरु हिटीतिर आइपुगेका छौँ, मरु गणेश स्थानतिर। मरु गणेश स्थान आज मङ्गलबार हो नि त साथीहरू, त्यसैले यसो मरु गणेश स्थानको दर्शन गरौँ कि भनेर साइकल चढी चढी एक्लै साइकल ग्रुप साइकल हिँड्दै आएको आज पनि। तपाईँहरू पनि दर्शन गर्नुहोस् ल यो मरु गणेश स्थानको। मरु गणेश हो साथीहरू, यो मरु गणेश स्थान। अहिले हामी यतातिर बत्ती बाल्ने भयो साथीहरू, त्यो बुद्धको मूर्ति है। हाम्रो यो अगाडिको मन्दिर देखेको छ नि, सनातन इष्ट देवता रहेछ क्या साथीहरू, इष्ट देवता गुठीको गुठी मरु जोशी रे, मरु जोशी रे। यो अगाडिको ट्याक्कै म यहाँबाट तल गयो भने साथी, यता तल गयो भने मरु गणेश त्यो मरु यति पुग्ने है साथीहरू। यताबाट हामी अब बसन्तपुर, जुन बसन्तपुर निस्किन्छ, यो जुन अगाडिको यो देखिएको छ नि त्यो चाहिँ हनुमानको मन्दिर, हनुमानको मन्दिर। अहिले हामी यो काष्ठ मण्डपमा है साथीहरू, यो काष्ठ मण्डपको गोर्खनाथको मन्दिर हो। यो यता गणेश भइहाल्यो, यो गणेश भइहाल्यो, दायाँपट्टि छिर्दाखेरि त्यो गणेश भइहाल्यो। यो गोर्खनाथको मन्दिर है साथीहरू, गोर्खनाथ। चारवटा गणेश छ क्या यहाँ कुना कुनामा साथीहरू छ। जुन एउटा यो यता फेरि यो गणेश है, मन्दिरमा गणेश, चार गणेश। एउटा फेरि यता कुना कुना। त्यो छु दाइदियो दाइ, अशोक विनायकलाई
अशोक विनायक दिएन चन्द्र विनायक न ढाइका केमु गने दिया।
चन्द्र विनायक पनि भनिन्छ अरे, अशोक विनायक पनि भनिन्छ। त्यो जल विनायक दियो के हो?
जल विनायक दियो।
यताको चाहिँ जुन यहाँभित्र छिर्न बित्तिकै देब्रेको चाहिँ जल विनायक रहेछ, कार्य विनायक रहेछ यताको अगाडि, यताको कुनाको चाहिँ, उताको सूर्य विनायक रहेछ।
कार्य विनायक न्यानै
के भन्नु न, यता कुनाको चाहिँ सूर्य विनायक रहेछ। जुन चार विनायकको मध्ये चार विनायक रहेछ। यो बिचमा चाहिँ हजुरहरूलाई थाहा भइहाल्यो है, यो गोर्खनाथ मात्र, अरू यो ट्याक्कै यो मरु गणेश सरको ठ्याक्कै अगाडि हो क्या सबै। अहिले म यता हनुमान ढोकातर्फ जाँदैछु है साथीहरू, हनुमान ढोकातर्फ। यता हनुमान ढोका, हनुमान ढोकाको नजिकै भैरव मन्दिरतर्फ जाँदैछौँ क्या साथीहरू। आज मङ्गलबार भएको भएर यता मरु गणेश स्थानतिर यसो मर्निङ वाक घुमघाम पनि भयो, देउताको दर्शन पनि भयो होइन, त्यसको लागि आएको। तपाईँहरू पनि हिँड्नुहोस्, कतै मर्निङ वाक पनि हुन्छ, यसो आफ्नो शरीर पनि राम्रो, अनि एकता धर्म कर्म गर्ने भए धर्म कर्म पनि भयो, विशेष केही त्यस्तो छ भने त्यसैको पनि भयो, हिँड्ने शरीरको लागि एकदमै राम्रो। अहिले म हनुमान ढोकानिर ट्याक्कै आइपुगेँ। जुन यो अगाडि ट्याक्क देखिरहेछ नि सिधा, त्यो भैरव मन्दिर हो। उता यहाँभित्रको हनुमान मन्दिर, यो पनि भैरव हो साथी, यो पनि उतो पनि भैरव मन्दिर नै हो। यो माथिको चाहिँ कृष्ण मन्दिर हो कि के हो? अहिले हनुमान ढोका चौकी है, पहिला गेट सेट पनि कता कुतुकै भइसकेको रहेछ। अहिले यता भैरव मन्दिर, भैरव मन्दिर है, उता अगाडि फेरि हनुमानको मन्दिर। तर साथीहरू नेपालमा धेरै मन्दिरहरू छ कि, काठमाडौँमा पनि तनातनै मन्दिरहरू छ। जुन हिन्दू धर्म गर्नेहरूको लागि त मन्दिरको खाली नै छैन, जहाँ गए जता गए त्यही मन्दिर त हो। प्रायः जसो मान्छेहरू घुम्न जाने, यताउता जाने, कहीँ कहीँ टुर जाने, कतै जाने, त्यही मन्दिर सन्दिर त हो। मन्दिर र भ्यू हेर्ने हो क्या खास मेन जाने भनेकै त्यही त हो नि, मन्दिर र भ्यू हेर्ने। जहाँ तै नभएको मन्दिरहरू कहीँ पनि छैन, यता जाऊ उता मन्दिर, उता जाऊ उता मन्दिर है। तर रमाइलो पनि हुन्छ साथीहरू, जाँदाखेरि घुम्दाखेरि रमाइलो पनि हुन्छ। मलाई त एकदमै मनपर्छ। यो चाहिँ महादेवको मन्दिर साथीहरू।
श्री श्री महायोगिनी गोरखनाथ है, उनीहरूको उहाँको आरती गरेको होला नि त, पूजापाठ। खास मलाई पनि धर्मको विषयमा खासै त्यति त थाहा छैन। यो महादेव है साथीहरू, महादेवको मन्दिर यो बस, यो हनुमान ढोकानिरको। Thank you, धन्यवाद है सबै साथीहरूलाई मेरो भिडियो पुरा हेरिदिनु भएकोमा, मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो के कस्तो ठिक छ छैन यसो कमेन्ट गरिदिनु होला, सजेसन दिनु होला। Thank you, bye bye. अर्को नेक्स्ट भिडियोमा भेटौँला। सबै साथीहरूलाई मेरो दिन राम्रो होस्, सबै साथीहरूको दिन राम्रो होस्, कुशल होस्, मङ्गलमय होस्। Bye bye.